दिइसकेको छु। मेरो एक मात्र बहिनी देवकी साह्रै यो दरबारमा सुखले हुर्किएकी छे। यदि तिमीले विवाह गरिसकेपछि मेरो बहिनीलाई दुःख दियौ भने यो कंस महाराजले मेरो कम्मरमा के छ देखेको भएको छ?
हुन्छ महाराज, मैले सबै कुरो देखेको छु, तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँको बहिनीलाई म राम्रोसँग पालन गर्नेछु, पोषण गर्नेछु, त्यसमा ढुक्क भइबक्छस् भने।
अति उत्तम, अति प्रसन्न भएको छ यो कंस महाराज। आसन ग्रहण गर्नुहोस्, बस्नुहोस्।
हुन्छ महाराज। जय साधन व्यक्ति मेरो माझमा हाम्रो सत्यवृद्धि प्रकाश खतिवडा गुरुको आगमन भएको छ। जोरदार ताली स्वागत गर्न चाहन्छु हाम्रो प्रकाश गुरुलाई चाहिँ हो।
देवकी, तिमी कति पनि चिन्ता नगर, किनभने आज म तिमीलाई वसुदेवको साथमा सुम्पिनेछु। के गर्नु, दाइको जा रुन आइहाल्छ। यो मुटुको टुक्रालाई कसरी पठाउनु? बहिनी, तिमी चिन्ता नगर। यदि मेरो बहिनीलाई हजुरले दुःख दिनुभयो भने कंस महाराजले छाड्दैन।
हुन्छ महाराज, म दिदीलाई, म हजुरको बहिनीलाई रानी सर माया गरेर पाल्छु महाराज।
खै होइन, पक्कै पाल्छु नि।
हो महाराज, पाल्छु महाराज।
ए पण्डित, खै त्यो पूजाको सामान ठिक बनाऊ त। यहाँ ल्याऊ, यहाँ ल्याऊ। त्यो त होइन, देखाउनु होइन, प्लास्टिकमा होइन, थालीमा ल्याऊ। मेरो यता दरबारमा सारा छ नि, केही बाँकी छैन। ए धेरै बेर नलाउनु न, कता गर्नु भएर यता ल्याउनु। फुल होइन कि? हो, यता ल्याउनु। खै अलिकति दक्षिणा पनि पक्ने हाल्नु न। यो फुल मात्र हालेको मेरो बहिनी चाहिँ भोलि रिसाएर भयो नि। अर्को सय पनि ल्याउनु त, एउटा सय मात्र हाल्छु, अर्को सय पनि ल्याउनु। यो हो नि त, कस्तो राम्रो हाल्छ फेरि। ल अब यसो पञ्चे बाजा पटापटी बजाउनु, अनि यसो के भन्छ मङ्गल गीत पनि थाहा कस्तो राम्रो होला है।
हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तारक्षरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि।
यो होइन नि,
शुभ लग्न हो, शुभ लग्न हो, शुभ लग्न।
ल कति राम्रो मैले भेटाएँ थिएँ आज। तर दाइजो त मैले जैसा पहिले नै हजुरको दरबारमा पुगिसकेको छ। कंस महाराजले दाइजो दाइजो सुन चाँदी हात्ती घोडा र सब पठाएको छ। त्यसैले खुसी हुनुहोस्।
हुन्छ महाराज, म अत्यन्तै खुसी छु भनेर वसुदेवजीले भन्नुभयो। सारा संसारमा कंस नामको राजाले सबै राम्रोसँग विवाह उत्सव भयो।
आहा, अति उत्तम यो दरबारमा।
त्यसपछि ऊ बेलामा मोटर बाटोको सुविधा थिएन, हिँडेर जानु पर्थ्यो। पुर्याउन जानलाई धेरैले बोलायो, कोही पुर्याउन जानेछ भन्दाखेरि
अब बहिनी, अब यो दरबारमा तिमी छोड्दैछौ, तर पनि दाइ अलिकति बच्चो त खाइहाल्छ त्यो। कति राम्रोसँग पालेको छु मैले, तर आज तँलाई घरमा पठाउँदा त अलिकति चित्त देख्ने होइन, उता त हेर्ने, मेरो अनुहार हेर्ने क्या।
नछोडिदिनु होला, आमा एकछिन छोडिदिनुहोस् त्यहाँ, आमालाई यता तान्नु, अहिले केही नगर्नुहोस् आमा, अहिले केही नगर्नुहोस् न, छोडिदिनु।
ए आमा हेर्नु तपाईँ। वसुदेवजी, अब म हजुरलाई हजुरको दरबारसम्म पुर्याउनको निम्ति मेरो रथ तयार छ। उठ्नुहोस्, अब अन्न उठ्नु बहिनी,
ल भनेर बाजा पञ्चे नामको बाजा बज्न लाग्यो। घर र ठाउँ गर्ने पञ्चे बाजाको साथमा मान्छे कंस भनेर नरोबा नरो हरे
नरिसाइकन जाऊ है यो जाँदैछ, नरोइकन जानुपर्छ है। के गर्नु, आँसु आइहाल्छ, रुन मन लागिहाल्छ। के चाहिन्छ अब, राम्रोसँग पाल्नु है मेरो बहिनीलाई पनि।
हुन्छ महाराज, हुन्छ महाराज, म हजुरको
हेर्नु, यसले काम केही गरेको छैन, हल्लिएर मात्र खाइरहेको छ यो दरबारमा। हेर्नु सोध्नु त,
म काखमा राखेर पाल्छु महाराज,
काखमा राखेर पाल्नुहुन्छ, पक्का हो नि?
पक्का हो महाराज।
ल ठिक छ, त्यो ढुक्क भयो मलाई।
नरोबा नरो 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 देवकी नानी, मार्न होइन पाल्नलाई लैजाने।
नरो रानी नरो।
नरो नरो देवकी नानी, मार्न होइन पाल्नलाई लैजाने।
के गर्नु मेरो कला। के गर्नु?
जब झन बीच बाटोमा पुग्नु भएको थियो, आकाशबाट आकाशवाणी भयो, देख्दैमा डरलाग्दो आवाज ए दुष्ट दुराचारी कंस, त जसलाई तेरो बहिनीले चाहिँ भनेर पुरा जान लागेको छस्, त्यसको आठौँ तोराबाट तेरो मृत्यु निश्चित छ। कंस
ए कंस महाराजको अगाडि आएर यो बाढी पछाडि होइन, किनकि मलाई मार्न असम्भव छ, कोही पनि जन्मिएको छैन अहिलेसम्म। यदि आठौँ गर्भ मेरै बहिनीको कोखबाट जन्मेर मलाई मार्न आउँदैछ भने म बहिनीलाई पनि छोड्दिनँ, किनकि न बाँच्छ बाँसुरी न रहन्छ बाँस। यदि मैले बाँसलाई काट्थेँ भने बाँसुरी बज्न गाह्रो हुन्छ, किनकि देवकी वसुदेव यसको आठौँ गर्भबाट जन्मेको बच्चाले मलाई मार्छ। आज यसलाई मैले यो तरबारले टुक्रा टुक्रा पार्छु। देवकी, कहाँ जान्छस्, कहाँ जान्छस् भागेर? हिजोसम्म तँलाई मैले माया गरेर आएको थिएँ, आज तँलाई छोड्दिनँ मैले।
घुमाई घुमाई कंसले तरबार घुमायो, तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, हो तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार
वसुदेव, तिमी बिचमा जाऊ। हे वसुदेव, छेउछाउ यसलाई, यो कुलङ्गारी छ।
घुमाई घुमाई कंसले तरबार घुमायो, हो तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमाई कंसले तरबार घुमायो,
ए कहाँ जान्छौ तिमी? हे दिव्य
बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी
वसुदेव, यसको आठौँ गर्भदेखि
वसुदेव देवकीलाई ल्यायो रातमा राति,
मेरो मृत्यु हुने बच्चा जन्मेछ अरे, यसलाई म छोड्दिनँ।
वसुदेव देवकीलाई ल्यायो रातमा राति,
देवकी, कहाँ जान्छौ त?
भन्न थाल्यो त्यो कंसले नराखेर,
वसुदेव, तपाईँ मेरो परम मित्र हुनुहुन्छ,
भन्न थाल्यो कंसले नराखेर,
तपाईँसँग मेरो कुनै दुश्मनी छैन।
घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, ओ मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार ओ मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार
कहाँ मेरो कहाँ जान्छस् कुलङ्गार? वसुदेव, तिमी मान्छे खत्तम छ, तिमीले गर्दा यसले मेरो यो तरबार पनि छेक्छ।
काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो।
चुप बस्नु।
जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, जाँदा जाँदा बिच बाटोमा आकाशवाणी हुन्छ, तँलाई गोकुलमा जन्म,
देवकी, कहाँ भाग्छस्? जहाँ भागे पनि यो कंसले छोड्ने छैन।
तँलाई गोकुलमा काल जन्मन्छ, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, घुमाई घुमाई कंसले तरबार घुमायो, मन डरायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो,
वसुदेव, तिमी किन बिचमा आउँछौ? यो दिदी र दाइको सम्बन्ध हो।
बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो, बहिनी ज्वाइँ काट्नलाई तरबार घुमायो।
वसुदेव, यसलाई त मैले तरबारले टुक्रा टुक्रा पार्छु।
महाराजले भनिरहेको छ, अहिले भर्खर तपाईँले 3 पुस्ता पढेर सङ्कल्प पढेर मलाई कन्यादान गर्नुभएको होइन?
ए वसुदेव, हो मैले सङ्कल्प पुरा गरेर कन्यादान दिएको, तर तिम्रो पनि त्यो कर्णले सुनेको थियो होला नि, आकाशवाणीले के भनेको छ?
आकाशवाणीको कुरो झुटो पनि त हुन सक्छ नि महाराज। यिनले मार्छ भनेको होइन, यसबाट जन्मेको आठौँ गर्भले पो त मार्छ भनेको, यसबाट जन्मेको बच्चा जति म सबै तपाईँलाई दिन्छु, त्यसैले बहिनीलाई चाहिँ नमारिबक्स।
वसुदेव, त्यतिखेर ऋषि मुनिहरूले भन्नुभएको सत्य छ, किनभने आकाशवाणीबाट भएको कहिले पनि सत्य हुँदैन। त्यसरी यसलाई
हुँदैन महाराज, पक्का हजुरले भनेको सबै कुरा म पुरा गर्छु। हजुरले जे भन्नुहुन्छ म त्यही मानिबक्छु, तर यसलाई चाहिँ नमारिबक्छु। यसबाट जन्मेको आठौँ गर्भले पो तपाईँलाई मार्छ भनेको महाराज।
ठिक छ। उसो भए यी देवकीको गर्भबाट जति पनि बच्चाको पैदा हुन्छ कंस महाराजको दरबारमा जुटाउनु ल्याउने।
हुन्छ महाराज, हस् हुन्छ, पक्का पक्की गर्छु।
तर
हस्
हुन त तिमी बाचाको पक्का छौ, यदि तिमीले झुटो कुरा गर्यौ भने वसुदेव यो कुलङ्गारीको मङ्गारो हालिदिन्छु, कुरा बुझ्यौ?
हुन्छ महाराज,
तर जतिन्जेलसम्म तिमीहरू दुईजना मेरो कारागारमा बस्नेछौ, मन्जुर छ कि छैन?
मन्जुर छु महाराज भनेर वसुदेवजी भगवान्ले यस्तो भनिसकेपछि हतगडीले सटक कंस नामको राजाले हतगडी लगाउन लाग्यो दुइटैलाई। त्यहीपछि सारा जगतको आदेश जात्रा मानेको साथमा ध्यान चिन्तन मनन आदि कर्म गरेर त्यहाँ
आउँछु
आठवटा भोटे काल्चा मारेर कारागारको बिचमा लिएर जानु है।
तिमीहरू यदि कारागार।
पक्का हो बाटो जोरदार तालीको साथ।